रमसैली सुरुबुरु लाकुरीको लङ्कै पुग्यो जर्रा। समाज एकदमै नेपाली गीत सङ्गीतमय छ हैन। नेपाली गीत सङ्गीतको अवस्था राम्रो छ, तर पठाइदिनु है आमा गुन्द्रुकिनमा पठाइदिनु। अब त्यसो भएकोले गर्दा नेपाली गीत सङ्गीतको लागि राज्यबाट त्यस्तो ध्यान पुगेको म चाहिँ महसुस गर्दिनँ। बलेको आगो सबैले ताप्छ।
सेवाफो नमस्कार। हामी तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले सेवाफो अनलाइन टिभी र म युनिस मेवाहाङ तपाईँहरूको सामु आइसकेको छु। र श्रोताबिनहरू, हामी तपाईँहरूको माझमा सधैँ विशेष व्यक्तित्वहरू लिएर आउने गर्दछौँ र अझ पनि विशेष व्यक्तित्व लिएर आउने क्रममा हामी कोटेश्वर स्थित छौँ र हामीसँग हुनुहुन्छ विशेष व्यक्तित्व रूपकुमार राई र उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद र सम्पूर्ण श्रोता दर्शकहरूमा पनि नमस्कार।
हामी विशेष अझ म्युजिकको लागि म्युजिकको बारे कुरा गर्नेछौँ र तपाईँको म्युजिक बारेमा सोध्नु पर्दाखेरि तपाईँले कति सालमा म्युजिकको क्षेत्रमा आउँदाखेरि पहिलो गीत कति सालमा रेकर्ड गर्नुभएको थियो?
मेरो पहिलो रेकर्डिङ त 57 सालमा हो र म्युजिक क्लास सुरु गरेको, जोइन गरेको चाहिँ मैले 55 देखि हो।
2055 सालमा। तपाईँको जन्मस्थान कुन ठाउँ र कहाँदेखि आउनुभयो, कसरी आइपुग्नुभयो यहाँसम्म?
मेरो जन्मस्थान त खोटाङ, एसएलसीसम्मको पढाइ खोटाङमा सकाएर त्यसपछि को पढाइको सिलसिला र सँगै विशेष गरी सङ्गीतको अध्ययनतिर नै म लागेँ। त्यसपछि चाहिँ
तपाईँले विशेष कुन चाहिँलाई दिनुभयो, यता पढाइलाई दिनुभयो या सङ्गीतलाई दिनुभयो त्यो अवस्थामा?
होइन, विशेष त मेरो म्युजिक नै थियो। अब पढाइलाई चाहिँ सहायक जस्तो, विशेष गरी म्युजिकतिर नै बढी समयहरू मेरो खर्चियो र अहिलेसम्म गीत सङ्गीतमै छु। अध्ययनलाई पनि केही समय त बढाएँ, तर त्यति जति बढाउनु पर्थ्यो त्यो चाहिँ म सकिनँ।
तपाईँ खोटाङमा जन्मिनुभयो, उतै एसएलसी सक्नुभयो भने पछाडि तपाईँ 2055 सालमा सङ्गीत यात्रामा काठमाडौँसम्म आउनुभयो। त्यस पछाडिको तपाईँको सफलताले पहिला चुम्दै गर्दाखेरि अझसम्म कतिवटा गीत रेकर्ड गर्नुभएको छ?
रेकर्डिङ सङ्ख्या लगभग त्यही 500-600 होला, अराउन्ड त्यही वरिपरि होला।
तपाईँको रेकर्डिङ भइसकेको गीत कुनै दर्शक श्रोताको लागि मिठो एउटा होइन, त्यस पछाडि बाँकी कुरा गर्न पर्ला, त्योभन्दा अगाडि सुरुवातीमा एउटा गीत सुनाउनुहोस् न।
गीत त अब धेरै छ है, कुन गीत सुनाउँ त? श्रोताहरूले अत्यधिक रूपमै मन पराएको भनौँ। यो हाम्रो नेपाली मौलिकतामा आधारित, नेपाली एउटा सामाजिक एउटा मौलिकता जे छ त्यसमा आधारित पनि एउटा गीत छ। अलिक पुरानै गीत हो, लगभग 7-8 वर्ष भयो। यो जसरी म खोटाङको मान्छे यहाँ आएर धेरै मान्छे, हाम्रो मान्छे गाउँ छोडेर सहर, सहर छोडेर देश छोडेर विदेश होइन, त्यो खालको एउटा स्थितिमा जसरी आफ्नो बालापनको साथीभाइ सङ्गतहरू बाआमालाई छोड्नुपर्ने बाध्यात्मक परिस्थितिहरू, त्यो पीडाको भाव समेटिएको एउटा गीत छ। कवि गीतकार आदरणीय दाई भूपाल राईज्यूले शब्द रचना गर्नुभएको र सङ्गीत पनि गर्नुभएको र मैले गाएको अलिक लगभग 7-8 वर्ष भयो यो गीत आएको। दर्शकहरू श्रोताहरूले पनि एकदमै मन पराइदिनु भएको र मन पराइदिइरहनु भएको छ। यो गीत म थोरै गुनगुनाउँछु। यो सहरमा पानी पिउँ गाउँकै तिर्सना, पठाइदिनु है आमा गुन्द्रुकिनमा, पठाइदिनु है आमा गुन्द्रुकिनमा। धन्यवाद।
Thank you. तपाईँलाई काठमाडौँको माहौलमा गाउँघरको सम्झना दिलाइदिनु भयो र एउटा कुरा तपाईँलाई विशेष खोटाङमा नेपाली कलाकारहरू धेरै उत्रिनुको कारण के हो, खास त्यहाँ चाहिँ के विशेषता छ कि जस्तो लाग्न थालिसक्यो?
यो कुनै पनि कुरा सिर्जिनुको के अरे सिर्जिनुभन्दा अगाडि चाहिँ त्यसको पृष्ठभूमि, त्यसको आधारहरू होइन ले नै निर्धारण गर्छ। त्यसमा विशेष गरी त्यहाँको सामाजिक वातावरण, गीत सङ्गीतमा अग्रज कलाकारहरूको चाहिँ एउटा प्रवेश र गीत सङ्गीत उहाँहरूको प्रस्तुति, सृजनाहरू प्रस्तुति र त्यहाँको सांस्कृतिक सामाजिक सांस्कृतिक अवस्थाले नै चाहिँ खोटाङबाट बढीभन्दा बढी कलाकारहरू चाहिँ अहिले उत्पादन भइरहेको र चाहिँ अगाडि आइरहेको जस्तो लाग्छ मलाई चाहिँ, र खास त्यही नै हो। र विशेष गरी खोटाङमा चाहिँ अग्रज कलाकारहरू जसरी बच्चु कैलाश ज्यू हुनुहुन्छ होइन, त्यो समयमा लगभग उहाँ अहिले 80-85 वर्षको उमेरमा हुनुहुन्छ। उहाँ जस्तो मान्छेको चाहिँ नेपाली गीत सङ्गीतमा प्रवेश, नेपाली गीत सङ्गीत प्रस्तुतिले नै त्यो समाजलाई एउटा खालको गीत सङ्गीतप्रति सायद ढल्कायो। सँगै त्यसपछिको जेनेरेसनहरू पनि क्रमशः अब ठुले राई हुनुहुन्छ, राजेश पायल राई, शान्तिराम राईहरू जस्ताहरू, धीरज राई, पार्वती राई, बालन्द राईहरू जस्तो थुप्रो कलाकारहरू हुनुहुन्छ, अग्रजहरू। त्यही क्रमिकमा मैले सबैको नाम त अहिले लिन सकिनँ। त्यसले गर्दा हाम्रो जेनेरेसनसम्म पनि र अझ हामीभन्दा पछाडि अझ त्यत्तिकै च्याउसरी र एकदमै क्षमतावान पनि मेहनत पनि गर्ने कलाकार भाइ बहिनीहरू पनि आइरहनु भएको छ। त्यो सबै वातावरणले त्यहाँको सामाजिक सांस्कृतिक एउटा संरचनाकै कारण र अग्रजहरूको एउटा साङ्गीतिक एउटा जुन उहाँको then छ त्यसको कारण नै होला।
भने पछाडि त्यहाँ चाहिँ अगाडि बढिसक्नु भएको कलाकारहरूले पछाडि आउँदै गर्नुहुने कलाकारहरूलाई पनि अलिक सल्लाह सुझाव दिने क्रम राम्रो हुने बुझियो। त्यसमा त्यही त नेपालमा होइन सबैभन्दा धेरै कलाकारिता साङ्गीतिक लाइनमा धेरै उत्रिएका नै खोटाङबाट भनेर चिनिन्छ। त्यसमा तपाईँहरूले प्रश्न दिनुभयो र तपाईँको साङ्गीतिक यात्रा गर्दै गर्दाखेरि तपाईँले आजसम्म गरेको सङ्गीत कतिवटा भयो लगभग?
मैले सङ्गीत भन्नाले कम्पोजिसन भन्नुभएको, मैले कम्पोजिसन त खासै धेरै गरेको छुइनँ। विशेष गरी म गायक नै हो र म आफूलाई गायनमा नै चाहिँ आफूलाई बढी समय खर्चिन रुचाउँछु होइन। तर सङ्गीत पनि नगर्ने भन्ने होइन, म सङ्गीतको एउटा विद्यार्थी, शास्त्रीय सङ्गीतको विद्यार्थी, गायनको, र त्यस्तै पर्दा सङ्गीत पनि गरेको छु। लगभग 10-15 वटा होला मेरो सङ्गीत सृजना चाहिँ। जस्तै एकजना रूपक राई भन्ने भाइ हुनुहुन्छ, सङ्खुवासभाको रूपक राई भाइ, उहाँसँग चाहिँ उहाँको सोलो एकल गायन र मेरो एकल सङ्गीतमा पनि एउटा एल्बम आयो। त्यो चाहिँ अब भाइ चाहिँ अब मेरो प्यारो भाइ, अब मैले केही गाइड गरेको पनि म्युजिकल्ली, र सरसँग चाहिँ मैले एकल सङ्गीतमा नै गर्नु पर्यो भनेर भनेपछि हुन्छ नि त भनेर एउटा खालको सहकार्य पनि त्यसरी नै अब केही गीतहरू म आफैले गाएको गीतहरू सङ्गीत गरेको छु, लोकगीतहरू बनाएको छु, पूर्वेली लोकगीतहरू, आधुनिक गीतहरू केही बनाएको छु। तर म खास गायनमा नै हो, सङ्गीत चाहिँ म अब त्यस्तै मुड चल्दा र भइपरि आउँदाखेरि आवश्यकता अनुसार मात्रै गर्छु।
त्यसमा तपाईँको पहिलो गीत 57 सालमा रेकर्ड गर्नुभएको थियो, त्यो गीतलाई थोरै सुनाउनुहोस् न, पुरानो गीत।
यो गीत चाहिँ रेडियो नेपालको मल्टिट्र्याक स्टुडियोमा, त्यति बेला स्टुडियो मल्टिट्र्याक र यता अर्को स्टुडियो थियो, त्यहाँ रेकर्ड गरेको गीत। यो गीत चाहिँ तुलसी बस्नेतज्यूले लेख्नुभएको र बसन्त मुकारुङज्यूले सङ्गीत गर्नुभएको। म थोरै गुनगुनाउँछु। यादै मिठो भन्छन् सबैले, सम्झनामा बाँचिदिँदा, यादै मिठो भन्छन् सबैले, सम्झनामा बाँचिदिँदा, नझार्नु है आँसु मोरी, केही दिनलाई टाढा हुँदा। धन्यवाद।
तपाईँको एउटा राम शैली भन्ने गीत हामीले सुनेका छौँ र दर्शक महानुभावहरूले पनि सुनिदिनु भएको छ, त्यसको बारेमा विशेष बोलिदिनुहोस् न।
रामशैली चाहिँ एकदमै अब पुरानो लोकभाका हो होइन, र पूर्वको, विशेष गरी खोटाङ, भोजपुर, अब सङ्खुवासभा, यता ओखलढुङ्गा, सोलु आसपासमा नै बढी गाइने। त्यो अब मैले चाहिँ मेरो आमाबाट नै साबर गरेको भनौँ होइन, मैले सानोमा सुनेको थिएछु। अनि अब अलिअलि मैले गुनगुनाउँदाखेरि रियाजमा बस्दाखेरि चाहिँ मेलोडी आएपछि, लय आएपछि के हो, कहाँको कहाँको गीत भएपछि कन्फ्युजन भइरहँदाखेरि याद आयो पुरानो गीत भनेर। अनि बाँकी चाहिँ सबै आमासँग फेरि त्यसलाई एउटा रिकम्प्लिट गरेर गरेको। अब आमा, मेरो आमा लगभग 80, 81, 80 वर्षको हुनुहुन्छ अहिले। उहाँहरू पनि बच्चै हुँदाखेरि सुन्नुभएको अरे गीत भनेपछि यो धेरै निकै पुरानै लोकगीत हो। हुन त यो लयमा अब अरू गीत पनि आयो होला नि आफ्नो ठाउँमा छ, तर यो गीत अहिले जसरी श्रोताहरूले दर्शकहरूले मन पराइदिनु भयो, मैले यति धेरै मन पराउनुहुन्छ भन्ने हिसाबले मैले गर्ने एउटा होप भन्दा पनि अब पुरानो लोकगीत हो, संरक्षण गर्नुपर्छ भन्ने हिसाबले नै मैले चाहिँ गरेको हो। श्रोताहरूले दर्शकहरूले जस मन पराइदिइरहनु भएको छ,
त्यसको लागि थोरै मिठो गाएर सुनाइदिनुहोस् न तपाईँको आफ्नै ओरिजिनल भोकलमा होइन, पुरानो अब संस्कृतिलाई होइन पहिचानलाई बचाउनको लागि गाउनुभएको थियो र आज हामी श्रोताहरू हाम्रो श्रोताहरूलाई पनि सुनाउन चाहन्छौँ।
धन्यवाद। अब यहाँहरूसँगको यो आजको यो बसाइमा अब एउटा कलाकारसँगको बसाइ भनेको स्वभावैले एउटा सबभन्दा अगाडि गीत सङ्गीत नै हुन्छ। त्यसर्थ पनि प्रस्तुत गर्न हजुरहरूले अनुरोध गर्नुभएकोलाई मैले नकार्न सकिरहेको छुइनँ, तर म गाउने अवस्थामा चाहिँ थिइनँ अस्वस्थको कारणले, रुगाले पनि लागेर, तर म थोरै गुनगुनाउँछु। रमसैली सुरुबुरु लाकुरीको लङ्कै पुग्यो जर्रा, लङ्कै पुग्यो जर्रा नि लैलै रमसैली यतिमा राम्री पातलीको माया है लाग्छ बर्रा, रमसैली यतिमा राम्री पातलीको माया है लाग्छ बर्रा। धन्यवाद।
धन्यवाद तपाईँलाई। र अब फेरि थोरै कुरा गर्न चाहन्छु, तपाईँले गर्दै गरेको साङ्गीतिक यात्रा जुन 2055देखि अथवा 57देखि भन्नुभयो रेकर्डिङ, त्यस अवस्था र अहिलेको अवस्थामा तपाईँ के भन्न चाहनुहुन्छ, कति फरकपन पाइरहनु भएको छ?
होइन, समय भनेको त अब एकदम गतिशील हुन्छ, त्यो स्वाभाविक हो होइन। त्यो गतिशील समयको कारणले, गतिशील समाजको पनि कारणले, प्रविधिको कारणले, विकासको कारणले स्वाभाविक हिसाबले अब 57 साल र अहिलेमा धेरै फरक छ। त्यसमा सबै चिज सँगै हुन्छ। कतिपय चिज त्यति त्यो समयमा ठिक पनि थियो, कतिपय चिज बेठिक पनि थियो। त्यो बेठिकलाई चाहिँ अब सुधार गर्दाखेरि अथवा विकास हुँदाखेरि अहिले फेरि अरू केही कमी कमजोरी नकारात्मक कुरामा आएको होला। त्यतिखेरको राम्रो पार्टहरू, राम्रो पक्षहरू यतिखेर अलिक कमजोर भएको पनि होला होइन। अब यतिखेर ठ्याक्कै भन्दाखेरि चाहिँ समाज एकदमै नेपाली गीत सङ्गीतमय छ होइन। नेपाली गीत सङ्गीतको अवस्था राम्रो छ, तर बढी चाहिँ यो फेरि प्रचारात्मक जस्तो बढी भएको छ, प्रचारोन्मुख जस्तो होइन। सृजना मेहनत चाहिँ अलिक कम हो कि जस्तो चाहिँ छ नै पहिलेभन्दा अहिले। अब अहिले चाहिँ अब क्वालिटी भन्दा पनि अब क्वान्टिटी बढी जस्तो होइन, पपुलारिटी अगाडि जस्तो होइन, त्यो चाहिँ छ नै। तर यो समाज विकाससँगै समाजको एउटा गतिशीलको क्रमसँगै जोडिएको विषय भएकोले गर्दा फेरि पनि आगामी दिनमा यो अहिले समस्याहरू अथवा राम्रो पक्षहरू अझ व्यवस्थित हुँदै जानेछ भन्नेमा म चाहिँ आशावादी नै हुन्छु जहिले पनि।
र अहिले नयाँ कलाकारहरू आउँदै हुनुहुन्छ र कतिजना त होइन सुपरस्टार पनि भइसक्नुभयो, तपाईँभन्दा पछाडिको हुन भइसकेको होला। त्यसमा उहाँहरूलाई तपाईँलाई सबैभन्दा मनपर्ने एउटा गायक गायिका को हुनुहुन्छ, तपाईँलाई सङ्गीत बुझेको मान्छे हो जस्तो चाहिँ तपाईँलाई को लाग्छ?
अब धेरै छन्, मैले अघि नै भनिसकेँ, अहिलेको जेनेरेसनहरू अझ बढी चाहिँ खरो प्रतिस्पर्धाबाट होइन, मेहनत गरेर पनि त्यति नै, अध्ययन गरेर पनि त्यति नै आएको कलाकारहरू पनि छन्। त्यसले गर्दाखेरि अब मैले ठ्याक्कै यो जजमेन्ट गर्ने ठाउँ भन्ने चाहिँ यो सजिलो विषय पनि होइन होइन। म कतिपय निर्णायक कार्यक्रमहरूमा चाहिँ बसेको छु, निर्णायकको भूमिका यो एकदमै कठिन लाग्छ म चाहिँ होइन। त्यसले गर्दा त्यो अनुभवले गर्दा नै फेरि पनि मैले चाहिँ अहिले को समग्र पुस्तालाई नै म चाहिँ शुभकामना दिन चाहन्छु। अहिलेको जेनेरेसन जहाँ छ त्यसमा कोही कमी होला, कोही बढी होला, कसैको केही कमजोरी होला, कसैको केही सबल पक्ष होला आफ्नो ठाउँमा छ, तर समग्रमा अहिलेको जेनेरेसन एकदमै एडभान्स छ होइन। अझ बढी योभन्दा बढी चाहिँ अझ एडभान्स हुनुपर्छ होइन, आफूले क्षमता आर्जन गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने मेरो चाहिँ सुझाव रहन्छ।
Thank you तपाईँलाई होइन। अब साङ्गीतिक माहौलमा आउँदाखेरि आज 10औँ शताब्दी बिताइसक्नु भएको छ होइन, 10 वर्ष क्रस गरिसक्नुभयो, 12-15 वर्ष लागिसक्नुभयो। तपाईँले अहिले चाहिँ केमा व्यस्तता हुनुहुन्छ? आजभोलि कतिवटा गीत सङ्गीत गर्दै हुनुहुन्छ नयाँ नौलो?
म गीत सङ्गीतमा नै छु। अब मेरो रेकर्डिङको क्रमहरू चलिरहेछ, केही कामहरू पेन्डिङमा पनि छ। अन्य अन्य अब व्यस्तताले गर्दाखेरि फिनिसिङ चाँडै नै गरेर चाहिँ श्रोताहरूमा ल्याउने र नयाँ नयाँ गीतहरू रेकर्डिङको क्रम अगाडि बढिरहेको छ, त्यतितिर व्यस्त छु।
त्यसमा नयाँ आउँदै गरेको गीत कुनै सुनाउनु मिल्छ दर्शक हाम्रो श्रोताहरूको लागि? तपाईँले मिल्छ भने सुनाइदिनुहोस् अथवा सरप्राइज दिन चाहनुहुन्छ भने पनि सरप्राइज छ भनिदिनुहोस्।
यसलाई चाहिँ सरप्राइजमा राखौँ होला होइन, श्रोताहरूलाई पक्कै आशा होला।
सरप्राइजमा राखौँ होइन,
धेरैले इनबक्सतिर पनि पठाउनुहुन्छ तपाईँको नयाँ गीत प्लिज के अरे सेन्ड मी भनेर पनि गर्नुहुन्छ होइन। रिलिजसँग नै सँगै नै यहाँहरू समक्षमा ल्याउन छु र विशेष प्रकारले नै ल्याउन छु, सम्पूर्ण श्रोता दर्शकहरूसम्म पुर्याउने गरी
भनेपछि सरप्राइज दिनुहुने भयो तपाईँले होइन। सरप्राइज चाहिँ अब एकैचोटि आउने भयो, राम्रो मिठो आउने भयो होइन। अहिलेको भनाइ चाहिँ ढिलो आयो कडा आयो भने जस्तो मिठो आउने भयो।
कोसिस रहनेछ मेरो कोसिस चाहिँ मिठो नै मिठासताकै लागि कोसिस रहनेछ र यहाँहरूको अपेक्षालाई पनि पुरा गर्ने कोसिस नै रहनेछ मेरो।
तपाईँले पुरानो गीत गाउनुभयो होइन, अब नेपाली संस्कृतिलाई बचाउनु भयो भन्नुभयो र बचाउनको लागि गीत गाउनुभयो, त्यसलाई फेरि नयाँ तरिकाले बनाएर ल्याउन मिल्छ कि मिल्दैन बजारमा होइन? दर्शक महानुभावहरूले रुचाइदिनु भएको छ, त्यो गीतलाई फेरि नयाँ तरिकाले बनाएर ल्याउन मिल्छ मिल्दैन?
मिल्छ। मेरो त फेरि धेरै गीतहरू भन्दा पनि प्राय गीतहरू युट्युबमा छैन पनि होइन, पछिल्लो समयको गीतहरू मात्र मैले युट्युबमा राखेको छु, अपडेट गरेको छु। त्यो भएर मेरो पुरानो गीतहरू चाहिँ राख्नेवाला छु होइन, मेरो आफ्नै च्यानलमा पनि। र श्रोताहरूले दर्शकहरूले मन पराइदिनु भएको गीतको बारेमा पनि मैले सोचिरहेको छु, त्यसलाई नयाँ ढङ्गले प्रस्तुत गरेर फेरि बजारमा ल्याउने भन्ने। र अब पुरानो गीतलाई नयाँ बनाएर ल्याउने प्रसङ्गमा चाहिँ फेरि पुरानो स्रष्टाहरूलाई अन्याय हुने गरी चाहिँ अब अन्यले गर्न चाहिँ फेरि मलाई चाहिँ ठिक लाग्दैन होइन। त्यो सम्मान, त्यो गीतको सम्मान स्वरूप नयाँ स्रष्टाहरूले प्रस्तुत गरिरहँदाखेरि त्यो पुरानो जुन स्रष्टा जो ओरिजिनल स्रष्टा हुन्छ उहाँहरूको चाहिँ विशेष ध्यान पुर्याउनुपर्छ उहाँहरूको लागि भन्ने लाग्छ। र मेरो चाहिँ सुझाव पनि सम्पूर्णमा यही नै रहन्छ।
र तपाईँ अहिले नेपाली गीत सङ्गीतको बारेमा थोरै होइन, अब गीत सङ्गीतमा कसरी चलिरहेछ हाम्रो नेपाली साङ्गीतिक यात्राहरू होइन, कलाकारहरूले के के गर्नुपर्छ, गीत सङ्गीतभित्रको नियम होइन, यो बारे थोरै बोलिदिनुहोस् न।
गीत सङ्गीतको अवस्था अब अहिले विभिन्न छ। सबभन्दा बढी त अहिले मैले अघि पनि भने समाज सङ्गीतमय छ। सङ्गीतको एउटा उपभोग नै भनौँ, प्रयोग सबैले गरिरहेको भइन्छ। हरेक ठाउँमा हरेक मान्छेले, हरेक व्यक्तिले, हरेक समारोह, हरेक भेला, हरेक अवस्थामा गीत सङ्गीतको प्रयोग भइरहेको हुन्छ। तर त्यो सङ्गीत भनेको चाहिँ हाम्रो नेपाली सामाजिक अवस्था, राज्य व्यवस्था पनि भनौँ, किनकि राज्य व्यवस्थाको जहीँ पनि एउटा दायित्व रहन्छ होइन। त्यो अवस्थाहरूले गर्दाखेरि नै चाहिँ गीत सङ्गीत चाहिँ एउटा बिना मूल्यको वस्तु जस्तो पनि चाहिँ प्रयोग भइरहेको महसुस गर्छु म चाहिँ। जसरी हामी अक्सिजनको लागि यो प्रकृतिमा कुनै मूल्य चुकाउनु पर्दैन, पैसा तिर्नु पर्दैन नि, बिना मूल्यको, तर जीवनको अपरिहार्य, अक्सिजन बिना हामी बाँच्नै सक्दैनौँ, जो कि अक्सिजनको लागि हामी पैसै तिर्नु पर्दैन के होइन। गीत सङ्गीत पनि त्यति अक्सिजन जतिको त होइन, तर एउटा महत्त्वपूर्ण अभिन्न पार्ट चाहिँ हो होइन, जीवनको लागि, समाजको लागि। त्यसले गर्दा त्यस्तो सिर्जनाहरूलाई चाहिँ व्यवस्थित ढङ्गले चाहिँ त्यसको व्यवस्थापन हुनु, सृजनाको मूल्य पाउनु चाहिँ पर्छ। विभिन्न सङ्घ संस्थाहरू, सङ्गठनहरू पनि छन् होइन, त सबैले लागि परिरहेको पनि होला आफ्नो ठाउँमा, विभिन्न खालको समाचारहरू पनि आइरहन्छ। यी सबै चाहिँ एक ठाउँमा रहेर र आफ्नो एउटा सृजनाप्रति, सृजना को एउटा सम्मानको लागि, समग्र सृजनाहरूको सम्मानको लागि चाहिँ यो व्यवस्थापन गर्नको लागि हामी स्रष्टा कलाकारहरू र समाजले पनि, श्रोताहरूले पनि ध्यान दिइदिनु पर्यो र विशेष गरी राज्यले चाहिँ यसलाई गहन रूपमा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसमा राज्यको कुरा आयो र त्यसमा हाम्रो साङ्गीतिक संस्थाहरूले कति ध्यान दिनुभएको छ र होइन, राजनीतिक अथवा राजनीतिक त नभनौँ तर पनि सरकारबाट हामी कलाकारितामा हिँड्ने व्यक्तिले चाहिँ कति के सुविधाहरू दिनुभएको छ त?
होइन, मैले अघि पनि भने अब यो राज्य अवस्था हाम्रो गीत सङ्गीतको मात्र न सबै व्यवस्था नै त्यस्तो व्यवस्थित छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। किनकि हाम्रो अवस्था भनेको एउटा सिक्ने क्रममा सिक्ने चरणमा नै छौँ होला हामी होइन। विभिन्न राजनीतिक विषय त हरेक जोडिएला फेरि होइन, राष्ट्रको, दलको, राजनीतिज्ञहरूको, अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्थिति होइन, र समग्रमा त हाम्रो सामाजिक अवस्था के हो, सामाजिक समाज, सामाजिक चेतना स्तर के हो, सामाजिक बुझाइ कुन स्तरको हो, त्यसले नै सबै चिजलाई चाहिँ फेरि पनि निर्धारण गर्ने हो। त्यही समाजबाट उठेको चिज नै हो राजनीतिक दल, सरकार भन्ने चिज पनि। अब त्यसो भएकोले गर्दा नेपाली गीत सङ्गीतको लागि राज्यबाट त्यस्तो ध्यान पुगेको म चाहिँ महसुस गर्दिनँ होइन। तर राज्य व्यवस्था चाहिँ व्यवस्थित हुनुसँगै गीत सङ्गीतको अवस्था पनि सुदृढ हुने र सरकारको पनि ध्यान पुग्नेमा चाहिँ म चाहिँ विश्वस्त छु।
भनेपछि तपाईँको एउटा अपेक्षा चाहिँ त्यति राख्नु भएको छ र त्यसमा हाम्रो संस्थाहरू, साङ्गीतिक संस्थाहरू पनि होला होइन, गीत सङ्गीतका संस्था हुन् होला, त्यसमा उहाँहरूले चाहिँ हाम्रो सरकारसँग कतिको माग गर्दै हुनुहुन्छ? हामीन रोयल्टी होला, कलाकारले रोयल्टी तिर्नु पर्ला, के छ यसको अवस्था चाहिँ?
होइन, रोयल्टीको विषय पनि छ, रोयल्टीको संस्था पनि छ, रोयल्टी सङ्कलन समाज जो अन्तर्राष्ट्रिय एउटा कानुन अन्तर्गत नै सञ्चालित छ होइन। त्यहाँको नेतृत्व ज्यूहरू पनि लागिरहनु भएको छ होइन। सरकारसँग वार्ता, छलफल, डेलिगेसनदेखि लिएर आन्दोलनसम्म पनि चलिरहेको छ समय समयमा। त्यो सम्पूर्ण चिज चाहिँ एउटा के भन्ने प्र्याक्टिसमा, अभ्यासमै छौँ हामी भन्नु पर्ला। अब आवश्यक जति त छैन होइन, आवश्यक जसरी पूर्ति हुनुपर्थ्यो, अझ आवश्यक चाहिँ पुरा हुनुपर्थ्यो, त्यो त भएको छैन होइन। तर यो हाम्रो समग्र अवस्थाले नै गर्दाखेरि त्यो पहल कदमी भइरहेको छ। त्यसमा सबैको हात रहन्छ, त्यहाँको नेतृत्व, त्यहाँको टिम, स्रष्टा कलाकार मात्रै भन्दा पनि समग्र, मैले अघि पनि भने, समग्र समाज, राज्य व्यवस्थाको संरचना होइन, सबै चिजको चाहिँ त्यहाँ भूमिका रहन्छ। त्यसले गर्दा हामीले हाम्रो समाजको अवस्था चाहिँ के छ भनेदेखि एकअर्कालाई दोषारोपण गर्ने सबभन्दा ठुलो महान होइन। अब एकले अर्काको सबभन्दा क्रिटिसाइज जसले गर्न सक्यो ऊ ठुलो मान्छे होइन, त्यो खालको एउटा संस्कार पनि छ।
नेपाली समाजलाई अहिलेको अवस्था हेर्दा पनि यस्तै लगभग देखिन्छ नेपाली समाज होइन। त्यसमा तपाईँले आफ्नो गीत सङ्गीत मार्फत सजेसन गर्नुभएको छ, सुझाव दिनुभएको छ, त्यसको लागि हामी तपाईँलाई सल्युट गर्छौँ र हाम्रो दर्शक श्रोताहरूले पनि तपाईँलाई यो गीतको लागि धन्यवाद दिन चाहनुहुन्छ। र तपाईँको यत्रो अमूल्य समय हामीलाई दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँले लागेको कुराहरू के छन्, त्यसको लागि थोरै बोलिदिनुहोस्।
त्यस्तो मलाई लागेको त्यस्तो कुनै पनि विषय छैन। धेरै कुराहरू त यहाँले नै चाहिँ राखिदिनु भयो, जिज्ञासा राखिदिनु भयो, मैले अब मेरो धारणाहरू राख्ने कोसिस गरेँ। श्रोता दर्शकहरूलाई म एउटा गायकले, एउटा कलाकारले भन्ने कुरा अथवा माग्ने कुरा त्यही नै हुन्छ, नेपाली गीत सङ्गीतलाई माया गरौँ। त्यसमा पनि अब यहाँहरूले राम्रोलाई राम्रो, कमी कमजोरीलाई कमी कमजोरी भनिदिनु होला। नेपाली गीत सङ्गीतमा म आफूलाई अहिलेसम्म ल्याउँदाखेरि जति मेहनत गरेको छु, जति दुःख गरेको छु, जति प्रस्तुत गरेको छु सृजनाहरू, यहाँहरूको सुझाव सल्लाह अनुसार आगामी सृजनाहरूलाई अझ मेहनत गरेर प्रस्तुत गर्नेछु। यहाँहरूको माया आशीर्वाद नै हो मेरो गीत सङ्गीतको एउटा मार्ग अथवा मेरो सम्पूर्ण सृजनाको ऊर्जा। त्यसले गर्दा यहाँहरूप्रति म जहिले पनि आभारी छु र साथको लागि जहिले पनि अपेक्षा राख्छु।
धन्यवाद तपाईँलाई। र हामी आज रूपकुमार राईसँग कुरा गरेका छौँ र साङ्गीतिक कुरा गर्दा गर्दै आज हामी तपाईँहरूलाई यो दिनलाई बिदा दिन चाहन्छौँ र सेवा अनलाइन टिभी हेरिदिनु होला भन्न चाहन्छौँ। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै म पनि युनिस मेवाङ बिदा चाहन्छु। सेवा नमस्ते।